विशेष गरेर फ्याक्रे नामले चिनिन्छ होइन।
अच्छा। उम्,
कतिपय जग्गामा यसलाई बेदगेरा पनि भनिन्छ।
उम्,
र यो विशेष गरेर जङ्गलतिर भिर परातिर हुने एउटा खजुर प्रजातिको फल हो होइन।
अच्छा अच्छा। उम्,
यसको बोट पनि मोटामोटी अब खजुर जस्तै हुन्छ, तर एकदमै पातला, पात पनि त्यस्तै त्यस्तै हुन्छ।
उम्, उम्,
र यसले अब जुन चाहिँ त्यो फ्याक्रे छ फलेको हुन्छ, र यही चाहिँ अब फलेको अब फ्याक्रेको फल होइन, फल हो।
हजुर फल, यो चाहिँ फल। अँ, अच्छा।
र यो त मेच्योर भएको छैन, मेच्योर हुनु टाइम लाग्छ, यो मोटामोटी अझै लाग्छ 2-3 महिना। र यो मेच्योर भयो भने ठुल्ठुलो हुन्छ होइन।
उम्, अच्छा अच्छा।
र यो के को निम्ति उपयोग गरिन्छ भन्दाखेरि विशेष गरेर डायबिटिजको निम्ति चाहिँ यो एकदमै रामबाण औषधि हो।
उम्, उम्,
र कसरी खानुपर्छ भन्दाखेरि तपाईँले यसलाई चुराउनुहोस्, चुराएर यसलाई अब बोका तासेर यसको जुन चाहिँ फल छ त्यसलाई चपाएर खाँदा पनि भयो सुपारी जस्तो होइन, काँचै खाँदा पनि भयो होइन।
अच्छा अच्छा। उम्, उम्, अच्छा। उम्,
सँगसँगै यसलाई अब उमालेर सुकाएर यसलाई सुक्टी बनाएर राख्नु पनि सक्नुहुन्छ। सुक्टी बनाएर राख्यो होइन, त्यहाँदेखि अब दिनमा एउटा दुईवटा खाँदा पनि भयो।
अच्छा अच्छा। उम्,
यसले चाहिँ अब डायबिटिज जुन चाहिँ छ डायबिटिजलाई कन्ट्रोलमा राख्ने काम गर्छ।
उम्,
किनभने यसमा के को मात्रा हुन्छ भन्दाखेरि इन्सुलिनको मात्रा हुन्छ र हाम्रो शरीरमा जुन चाहिँ इन्सुलिनको कमी हुन्छ, शरीरले उत्पादन गर्नुमा अब अक्षमता देखाउँछ होइन।
उम्, उम्, सक्दैन। उम्,
त्यस बखत अब यो एउटा बिहान एउटा बेलुका खायो भनेदेखि चाहिँ त्यो इन्सुलिनको मात्रालाई चाहिँ अब कन्ट्रोलमा राख्छ र त्यसले चाहिँ अब डायबिटिज जुन चाहिँ छ हाम्रो त्यो डायबिटिजलाई चाहिँ पनि कन्ट्रोलमा राख्ने काम गर्छ।
अच्छा। उम्,
र खाने विधि त्यही हो, सुकाएर पनि खान सकिन्छ, काँचै पनि खान सकिन्छ, अथवा उमालेर उसुनेर त्यसलाई सुकाएर वर्ष दिनको लागि राख्दा पनि हुन्छ।
उम्, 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 भयो। अच्छा, हाम्रो दर्शकहरूले यो कहाँबाट चाहिँ ल्याउनु सक्नु पर्यो, कहाँबाट चाहिँ खोज्नु पर्यो उहाँहरूले?
विशेष गरेर यो त पहाडी क्षेत्रमा हुने फल हो होइन, पहाडी क्षेत्रमा हुने फल हो।
अच्छा अच्छा। हजुर हजुर। अँ,
र यो विशेष गरेर वन जङ्गलतिर पाइन्छ, भिर परातिर पाइन्छ होइन।
उम्, उम्,
र त्यही अब वन जङ्गलबाट ल्याउनु पर्यो, अथवा अब त्यो यदि अब अहिले त प्रायः मान्छे वन जङ्गलतिर जाँदैन होइन।
जाँदैन हजुर।
र कतिपय मान्छेलाई चाहिँ हिजोआज अब घरतिर पनि अब यसको बोटहरू रोपेर चाहिँ घरतिर पनि उमार्ने काम गरेको छ होइन।
ए अच्छा अच्छा अच्छा।
र यसलाई अब यसको बोट अब वन जङ्गलमा ल्याएर घरतिर बारीतिर पनि ल्याएर चाहिँ यसको अब उत्पादन गर्नु चाहिँ सकिन्छ।
सकिन्छ। अँ,
सँगसँगै अब यसको उयो पनि गर्नु सकिन्छ, अब व्यावसायिक रूपले गऱ्यो भने अझै राम्रो, किनभने यो औषधि गुणले भरिपूर्ण छ, डायबिटिजको निम्ति एकदमै रामबाण औषधि हो होइन।
अच्छा। अँ, अच्छा अच्छा। अँ, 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 उम्,
र त्यसको निम्ति यसलाई व्यापक रूपमा अब गर्दा पनि हुन्छ, बगानी रूपमा अब गर्दा पनि अझै राम्रो, व्यावसायिक रूपले गऱ्यो होइन, बगानको रूपमा लगाएर अन्त व्यावसायिक रूपमा यो गऱ्यो भनेदेखि यसबाट धेरै धन उपार्जन पनि गर्नु सकिन्छ।
ए हजुर हजुर।
यसको डिमान्ड पनि मार्केटमा धेरै छ, धेरै छ,
ए भनेपछि यसको डिमान्ड पनि धेरै छ। अच्छा, मार्केटमा यो बिक्री पनि हुन्छ?
मार्केटमा बिक्री हुन्छ। तपाईँको एउटा नभएको पनि तपाईँको सुन्नुहोस् है, 1 रुपियाँ गोटा सिजनमा चाहिँ 1 रुपियाँ गोटा आउँछ अब लोकल मार्केटमा।
अच्छा।
अब त्यो सब ठुलो ठुलो बजारतिर, ठुल्ठुलो नगर के अरे मेट्रो सिटीतिर त अब यसको अलग्गै अब दाम हुन्छ होइन।
हजुर हजुर हजुर। उम्। नेपालतिर त यसलाई कलेक्सन गरेर एक्सपोर्ट गर्ने बाहिर देशतिर पनि भन्ने सुनेको थियौँ, त्यो कति कुरो हो?
त्यो अब हो नै हो, किन भन्दाखेरि अब एक्सपोर्ट गरिन्छै गरिन्छ, किन भन्दाखेरि यो औषधि गुणले भरिपूर्ण हो होइन।
गर्छ। अच्छा। उम्, अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर।
र यो सबै जग्गा पाउँदैन, र जसलाई अब यसको औषधीय गुणको विषयमा थाहा छ उनीहरूले चाहिँ अब यसलाई अब बाहिर देशतिरबाट मगाउने काम पनि गर्छ।
उम्, ए
र जग्गा जग्गा यो विषयमा यो माथि चाहिँ अब रिसर्च पनि भइरहेको छ, अब के कसो हो भन्ने।
अच्छा अच्छा। हस् हुन्छ, thank you.